गुड मर्निङ सबैजनालाई, खम्री म हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि हजुरहरूलाई आजदेखि चाहिँ दिवाली एकदमै आइसक्यो होइन, र आज चाहिँ रहेको छ धनतेरस। सो हामी चाहिँ आज धनतेरसको दिन चाहिँ जान आँटेको छ कालिम्पोङ। सो म चाहिँ रेडी भएर बसिरहेको छु र आज चाहिँ हाम्रो धनतेरसमा चाहिँ हल्का अब भाइटिकाहरूको सपिङ गर्नुपर्छ नि त दिवालीको। अन्त हामी जान आँटेको छौँ र को को जान आँटेको छ भन्दा चाहिँ म, बोजू अन्त मेरो साथी प्रतिका अन्त माथि आङी, हामी चारजना चाहिँ गाडी लगेरै जाँदैछ हो। अन्त गाडी चाहिँ भाइको छैन, तल गाउँको दादाको छ, आसिफ दादाको। सो हामी चाहिँ अब घरबाट निस्किन आँटेको छौँ 8 बजीतिर, किनभने बाटो पनि पुरा जाम लाग्छ अरे नि त कि। अन्त छिटै भएर छिटै निस्केर आउने। र आज कस्तो हुन्छ धनतेरस हजुरलाई पनि देखाउँछु। ह्याप्पी धनतेरस।
र अहिले भने चाहिँ हामी रेडी सेडी भएर घरबाट पनि निस्किसक्यौँ। अनि यता चाहिँ छ बोजू। आज बोजूलाई चाहिँ यस्तो राम्रो देखिरहेको थियो कि कस्तो ब्युटी देखिरहेको थियो। अनि यो चाहिँ सनिल दादाको सामान, बोजूले चाहिँ जिस्काउँदै थियो। अन्त हामी चाहिँ अब गाडीमा चढ्नु आँटेको छौँ दुईजना। अनि यता चाहिँ छ दादा। आज चाहिँ हामी तिनजना, त्यहाँबाट चाहिँ प्रतिका अन्त आङी जान्छ हो। अन्त यहाँ चाहिँ जिस्काउँदै थियो बोजूलाई, मैला लाग्छ है मैला लाग्छ भन्दै थियो बोजूको चाहिँ, किनभने त पुरै वाइट कलरको थियो नि त हो। अन्त चाहिँ र अब चाहिँ हामी घरबाट निस्केको, घाम चाहिँ मजाले लागिरहेको छ हो। अन्त बोजूलाई चाहिँ मैले सेकेन्ड सिटमा बस्नु भनिरहेको थिएँ।
सो गाइस, यता चाहिँ छ मेरो साथी।
हेलो,
आज धनतेरसको दिन के किन्नु गएको थिएँ?
आज चाहिँ म चाहिँ किन्नु चाहिँ गएको होइन, मेरो त्यसै काम छ, त्यही भएर गएको म।
अहिले चाहिँ हामी यहाँ बाटोबाट खिचिरहेको छौँ हो, तिनजना दुईजना। अन्त आङी चाहिँ आउनु हुँदैछ अरे। साथी चाहिँ छ यहाँ हो, अतालिँदैछ। आङीलाई पर्खिरहेको छ हामी चाहिँ यहाँ दोबाटोमा यहाँ निस्किनुहुन्छ आङी। र हजुरहरूलाई पनि रोडको अपडेट दिन्छु अहिले कस्तो छ के छ हो। मेरो आउटफिट देखाइदेऊ त आजको मेरो आउटफिट गाइस दामी छ यहाँ। मेरो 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 पनि देखाइदेऊ न त
ए मेरो आउटफिट रचनाले जस्तो
ए दामी देख्यो। यता चाहिँ मेरो आङी आएन अघि, आङी अगाडि बस्नु ल, यहाँ चेप्टिन्छ होला नि त मोटो मोटो भएर।
राम्री भएर है
अँ दुईजना दाजु साह्रै ब्युटी भएर आएछ।
झल्केर। ए बोजू नि हेर झल्किएछ पुरै।
हामीलाई भन्दा तिमीहरूलाई बेसी उयो रहेछ है।
Tuned X Beat.
उयो र गाइस हामी भने चाहिँ आइ पनि पुग्यौँ। यहाँ ऐनामा मेकअप गर्दैछ, आइसक्यो होला। यहाँ चाहिँ धनतेरसको पैसाहरू पनि निक्लिसक्यो। अब चाहिँ हामी गएको खाना बना। दिवाली लागेछ, फुलमालाहरू एकदम निस्किन थालिसकेछ। गाइस हामी चाहिँ यहाँ यसो सपिङ गर्दैछ फर्स्टमै आएर।
यता साथीले चाहिँ यहाँ चाल्नीहरू छान्दैछ। यता देखाइदेऊ त हेलो गाइजलाई। क्लिप दामी पाएछ। आङी नकिन्ने?
हेरेको
हेर्दै हेर्दै हिँड्नु। ऊ बोजूले चाहिँ के कोतलेको कोतलेको देख्नु त बोजू यहाँ टङटङे
त्यो गरेको त्यो उयसको लागेछ कि त्यो पुरा उयो भइरहेछ, के आइरहेछ त्यो सिल्भर।
बसमा टिप्पर। ओ साथी प्लास्टिकको रहेछ। ओ भिड हामीले चाहिँ त्यो किन्यौँ होइन, मजा आउँदैछ। ए सयपत्रीहरू टिक्काहरू किन्नुपर्छ होला अब चाहिँ। हौ अब सिधै सिधै निस्किनुपर्छ नि किन्दै किन्दै। भाइ टिकाको कलर यो पिङ्क कलर। बजारको भिडियो भ्लग यहाँ खिचिदेऊ न पत्रिका हाम्रो। यहाँ रसनाले
योपालि यस्तो लाला रसना, यस्तो लाला जस्तो छ हौ दैलोमा। गाइस फुल छैन, यस्तो लाला जस्तो छ।
मैले चाहिँ पालाहरू पनि किनिसकेँ। यति डेन्जर भिड छ कि आमा भिडियो बनाउनु पनि पाएको।
यो चाहिँ गोटाको चाहिँ कसरी भाइ?
मैले यो पनि किनेँ।
तिनवटा
बोजू के पनि लाँदैन यस्तो है?
यो चर्केछ
अँ
पत्रिका त
साबुन किन्दै यहाँ कता गयो गयो। ल भिड हेर्नुहोस्। यसको वेटमा त्यो गरिदिनुहोस् अरे, नापिदिनु।
हुन्छ यो 600 हुन्छ, यो लाँदा हुन्छ।
600। ल धनतेरसको सपिङ हुँदैछ। आङी के किन्ने अरे?
यो नानीको।
चेन के भएर बोजू?
यो यहाँ छ नि, यहाँ छ।
300-400। आमाले चाहिँ आमालाई किनेको यो चाहिँ मैले धनतेरसको चाँदीको चेन औँठी।
पाला भाँचेको थियो।
आङीले चाहिँ के किन्यो? खोइ देखाइदिनु त यहाँ।
4700 पर्यो तँलाई, 4700।
यो चाहिँ आङीको धनतेरसको चेन।
यो तपाईँको छ
सुन किन्नु नसके पनि हामी चाँदी किन्दैछौँ।
एक
कति रे?
दियालाई फोन गर त, मेरोमा नम्बर छैन, मलाई फोन गर भन त।
कति रे? यता देखाइदिनु त आङी, यस्तो गरेर रातो झोला पोटली। अब चाहिँ हामीले प्रायः प्रायः काम तुइसके। अब भगवान्को मूर्तिहरू किन्नुपर्छ। यहाँनिर चाहिँ उयोहरू पनि बनिँदो रहेछ यो पण्डाल। थर्मकल हो नि है यो डल्लै। हामी चाहिँ घुमिरहेको छौँ म्याडम। यत्तिको भिड छ। मलाई चाहिँ आमाले यस्तो लिएर आइज भनेछ भैया।
हजुर आउँदैन दिदी, अहिले म भर्खर 300मा बेचेको दुई जोडी, भर्खर एकछिन अगाडि जोडीको।
चाहिँ फाइनल्ली सकिसक्यो सपिङ। यहाँ आङीले चाहिँ मिठाई किन्नु हुँदैछ, रस मिठाई।
यता बोजू हालत खराब।
खराब गरम भएर
हाँ
धन किनेर धनतेरसको गरम भएर।
धन किनेको है, ठहरै भयो गरमले। लड्डु किन्दैछ, सपिङ यहाँनिर यहाँनिर काम सकेर खाना खान आँटेको छौँ। सुँगुरको मासु मलाई पनि दिनुहोस् ल, सुँगुरको खुट्टा अरे। गाइस हामी चाहिँ मामसाम खाएर पनि यहाँ बसिरहेको छु। अब चाहिँ घर जानु आँटेको। दिवालीले गर्दा यस्तो प्याक प्याक छ कि गाडीहरू, हाम्रो चाहिँ यहाँ चेपमा घुसिरहेछ हो। अनि त्यो निस्किनु लागि चाहिँ यो गाडीहरू हट्यो भने मात्रै निस्किन्छ अरे नि त। अन्त अहिले कति बज्यो भन्दा 2 बजिसक्यो। ए अब एकछिनमा निस्किन्छ। हेर्न
निक्लेछ।
तिनजना सपिङले ठहरै भइरहेछ। ल हाम्रो सपिङ पनि सक्यो, अब चाहिँ हामी निस्केको कालिम्पोङबाट पनि फर्केको। यता हेर्दै साथी कति थाक्यो आज।
थाक्ने दाजुतिर
उसँग चाहिँ हामी त्यस्तो घुम्नु पाएन हो।
खट्टाको है।
ऊ चाहिँ दादासँग घुम्यो, हामी चाहिँ तिनजना। आमा त्यतिबेला चाहिँ सपना
खरै खरै
के पऱ्यो बोजू आज भाँडा किन्नु दिन के पो धनतेरसको दिन त। आमामामा यस्तो धन किन्दा किन्दा यहाँनिर धनै धनै सक्यो। अहिले चाहिँ हामी जाँदैछौँ। मैले के किनेर राख्नु लागि ए स्ट्यान्ड आइसक्यो, बाई बाई।
Bye bye.
यति मात्रै हो।
यति मात्रै।
ल यो ब्याग उता यो त।
सिमरायो।
ल ल आउनुहोस् न, थुन्नेको होइन दैलो फेरि म नपस्नु।
मलाई होइन
आज प्रतिकाले चाहिँ सुँगुरको मासुमा खाने चाहिँ खतरा बोकेको छ।
त्यस्तो नभन् न त्यहाँ।
के ल्यायो यत्रो बिक्न चाहिँ?
यिनीहरूको छ सामान बेसी। ल जाऊ ल, बाई बाई।
यो म।
अन्त यो चाहिँ आमाको लागि मैले ल्याइदिएको।
सपिङ भयो त्यसमा च्याक च्याक पार्नु पनि
यो चाहिँ कुन चाहिँ मन पऱ्यो आमा? मैले त दुईवटा ल्याइदिएको छु
एउटा चम्चा हेरिहाल।
हेर यो
ए सुनको आज किनेको धनतेरस
बोजूले। धनतेरसमा है। खै कुन चाहिँ मन पऱ्यो अरे आमालाई?
यो दुइटा
गोल्डन। यो रातो मन परेन?
हुँदैन नि, साह्रो काँटा छ नि, खोज्छ नि त, डह्रो छ है।
खै दर्रो खालको
20 रुपियाँ गोटा।
ल्याउनु नि अन्त तँ चाहिँ के हेरी
हुन्छ मेरो दुन सुन
लु गुलदस्ते।
गुलदस्ता ल्याइदिएछ त अन्त। मैले भनेको पाएन।
यी धनियाँको बिउ ल्याऊ न।
धनियाँको बिउ मन पर्यो? इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लु धनतेरसको दिन यही हो।
ल्याइदिएछ त अन्त मैले पठाएको थिएँ नि।
मन पर्यो? बोजूको पनि देखाइदिइहाल्नु त।
लु बोजू कस्तो ल्यायो?
मिक्छ राम्रो छैन।
अन्त उयो पनि राम्रो हुन्छ
सेलोटेप लगाइदिएको छ।
मन पर्यो? ऐनामा त पाएन नि।
ऐनाले पाएन,
अह
खोज्दा पनि पाएन मैले त अर्को
त्यो ऐनाले चाहिँ ठुलो हुन्छ नि।
सेतोमा थियो कि सेतोमा ल्याइदिउँ भने त यो टुप्पैमा छैन।
मेरो कस्तो महँगो पऱ्यो, 650 पऱ्यो,
ए यो चाहिँ कति पर्यो?
बोजूको मेटल भिन्दै हो नि त यो। अहिले भन्छु म कति पर्यो भनेर।
650 पऱ्यो यो।
ऊ
ए लाफिङ बुद्धको उयो रहेछ नि त।
र गाइस अहिले भने चाहिँ म फ्रेस पनि भइसकेँ, चियाहरू पनि खाएँ र अब चाहिँ बेलुका खाना बनाउँछु भट्टाभटसँग। र मैले चाहिँ आज कति के सपिङ गरेँ भनेर हजुरहरूले देखिसक्नुभयो। बेसी केही गरिनँ, त्यही सामानहरू किन्थेँ भाइटिकाहरूको, त्योहरू चाहिँ देखाएन, त्योहरू पनि किनेको छु हो। अन्त लुगाहरू किनेँ अलिअलि, त्यही हो। सो अब चाहिँ खाना बनाउने र हजुरहरूको धनतेरस कस्तो बित्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। मेरो आजको दिन चाहिँ यसरी बित्यो, मजा आयो। अब भोलिको भ्लगमा भेटौँ, के हुन्छ कसो हुन्छ देखाउँदै जान्छु। Bye bye.